सन्तुष्टि त यही हो, खन्या छ, बाटोमा कहीँ कहीँ गड्डा छोडिदिएको छ।
एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, फाल्टो बनाएको तुरुन्तै पुर्दिएदेखि राम्रो।
झन् अरू प्रोजेक्टहरूलाई हेरिकन अरूभन्दा निकै सहज तरिकाले र सजिलो तरिकाले नै काम गरिरहेको छ।
यसले गर्दा हामीलाई व्यापार पनि डिस्टर्ब हुन्छ। अब धुलो उडाउने बेलामा धुलो यतिको उडाइदिन्छ, पुरै फोहोर गरिदिन्छ।
यसले त असन्तुष्टि लायक छैन, यसले सन्तुष्टि लायक त छैन भएको काम।
ओविको जनमत।
ओविको आजको जनमतमा विराटनगरमा खानेपानी गुणस्तर सुधार अन्तर्गत पाइप बिछ्याउने कार्य भइरहेको छ, तर भनेअनुसारको काम अगाडि नबढेको धेरै नागरिकहरूले गुनासो पनि गरिरहेका छन्। तर यो काम गर्ने शैली तपाईलाई कस्तो लागिरहेको छ भनी विराटनगरवासीलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
दुईटै किसिमको छ, एउटा राम्रो पनि छ, नराम्रो पनि छ। राम्रो के छ कि खानेपानी हाम्रो लागि हो, बाहिरको संस्थाबाट आएको त्यो राम्रो भयो। नराम्रो के भयो कि यो तपाईँको मङ्सिरमा काम गरेको, अहिले यो मङ्सिर एक वर्षमा काम हुँदैछ, त्यो पनि तपाईँको पुरै काम सकेको छैन। त्यसमा तपाईँको यसले गर्दा हामीलाई व्यापार पनि डिस्टर्ब हुन्छ। अब धुलो उडाउने बेलामा धुलो यतिको उडाइदिन्छ, पुरै फोहोर गरिदिन्छ, कुनै सिस्टमेटिक पनि छैन। यो काम जस्तो राति गर्ने काम त्यो दिउँसो भए गर्दा धेरै गाह्रो पर्छ हामीलाई। 4 दिन यो काम गरेको, 4 दिनमा लाग्यो कमसेकम 8-9 वटा एक्सिडेन्ट भइसक्यो यो बाटोमा।
मेरो विचारमा यो त राम्रैको लागि भएको होला होइन, तर जुन बेला यो खनेको थियो त्यस बेला हामीलाई अलिअलि प्रब्लम पनि भएको थियो, धुलो सोलो उड्ने, ग्राहक कम आउने, खाल्टो भएको थियो। तर राम्रो भएको लागि त हो, तर अहिलेसम्म त्यो प्रयोजन पुरा भएको छैन। अब त्यसलाई पुरा प्रयोजन हुनु पर्यो, पानीको निकासी छ त कहाँ कहाँबाट छ, कसरी छ, त्यो सब हुनु पर्यो। यसलाई यस्तो माथि फेरि ढलाइ हुनु पर्यो मजाले, ढलाइ भएपछि हामीहरूलाई पनि सन्तुष्टि लायक हुन्छ। यसले त असन्तुष्टि लायक छैन, यसले सन्तुष्टि लायक त छैन भएको काम।
सन्तुष्टि त यही हो, खन्या छ, बाटोमा कहीँ कहीँ गड्डा छोडिदिएको छ होइन। अब त्यो त सन्तुष्टि त अब हेर्दा त यसो ठिकै लाग्छ, राम्रो पानी पाउने हो मान्छेले खान त है। अब आएपछि थाहा हुन्छ कस्तो पानी आउँछ। गाह्रो त भइरहेछ नि, बिहान बेलुका काम गरे हुन्थ्यो यिनीहरूले, दिनभरि गर्दाखेरि डिस्टर्ब हुन्छ, बजारमा आवत जावत गर्न डिस्टर्ब हुन्छ मान्छेहरूलाई। बिहान र साँझ मिलाएर काम गरेका सजिलो हुन्छ सबैलाई।
गाह्रै हुन्छ नि, एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, फाल्टो बनाएको तुरुन्तै पुर्दिएदेखि राम्रो। धुलो उडिराखेको छ होइन।
ट्रान्सपोर्टेसनमा त अलिकति गाह्रो अप्ठ्यारो हुन्छ होला नै, तर अब यो लङ टर्ममा हेर्ने हो भने अब जाइकाले यो प्रोजेक्ट ल्याएको छ विराटनगरवासीहरूलाई शुद्ध खानेपानीको लागि, त्यसमा पनि अलिकति अब विराटनगरवासीले बुझिदिनु पर्ने नै हुन्छ। अलिकति अब पार्किङमा र अलिकति भिडभाड र काम गर्दाखेरि अलिकति हुन त यिनीहरूले तरिकाले नै गरिरहेका छन्, अरू प्रोजेक्टहरूलाई हेरिकन अरूभन्दा निकै सहज तरिकाले र सजिलो तरिकाले नै काम गरिरहेको छ जस्तो मेरो चाहिँ अनुभव छ।
हामी सन्तुष्ट छौँ। काम त फास्टै हुन्छ, बजारमा हिँड्दा अहिलेसम्म कसैलाई मैले त डिस्टर्ब भएको देखाएको छैन। आफू पनि हिँड्दा ओर्दा कुनै डिस्टर्बेन्स भएको मैले फिलै गरेको छैन। अब आज एक ठाउँमा खनिरहेको हुन्छ, भोलि हिँड्दाखेरि त्यो कम्प्लिट गरिवरी अर्कोतिर गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि त हामी यहाँको जनताहरूलाई त धेरै नै सुविधा छ। यस्तै काम आउँदो दिनहरूमा पनि होस् भन्ने हामी चाहन्छौँ।
अब सन्तुष्ट भन्दाखेरि अब यसको काम अब पानी आइसकेपछि थाहा हुन्छ कस्तो क्वालिटीको पानी आउने हो, कस्तो पानी आउने हो होइन। अब काम गराइ हेर्दा त अब राम्रै गराए जस्तो छ, राम्रै अरू उसले भन्दा पनि उहाँ जुन अहिले ठेकेदारले छ कतैतिर पनि डिस्टर्ब नहुने गरी सबै बारेर अरूलाई डिस्टर्ब नहुने थोरै मात्रै बाटो ब्लक गरेर काम गरेको छ।
फास्ट काम छ, जति आवश्यकता छ त्यति काम गर्छ, कसैलाई डिस्टर्ब नहुने हिसाबले गरिरहेछ।